पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। प्रभु येशूप्रति र सबै पवित्र जनहरूप्रति भएका तिम्रा प्रेम र विश्वासको विषयमा सुनेर म मेरा प्रार्थनाहरूमा सधैँभरि तिमीहरूलाई सम्झना गर्दै मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु कि ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको ज्ञानद्वारा तिम्रो विश्वासको सङ्गति चाहिँ प्रभावकारी होस्। किनकि हे भाइ, तिम्रो प्रेममा हामी ठुलो आनन्द र सान्त्वना पाउँछौँ, किनभने तिमीद्वारा पवित्र जनहरूका हृदयहरू शीतल पारिएका छन्।
हामी प्रार्थना गरौँला। यहाँनिर अहिले हामीले पढ्यौँ फिलेमनको पत्री 1 अध्यायको 1 देखि 7 पदसम्म पढ्यौँ। त्यो यहाँनिर विशेष पावल र तिमोथीद्वाराबाट प्रभुका जनहरू, सहकर्मीहरू को बिचमा सहकर्मीहरू को थिए भन्दा फिलेमन थिए, अनि अफिया भन्ने बहिनी हुनुहुन्थ्यो र अर्किपस भन्ने एकजना भाइ हुनुहुन्थ्यो। यो तिनजनाको बिचमा भएको मण्डली, तिनवटा परिवारको मण्डली, घरको मण्डली, तिम्रो घरमा भएको मण्डलीलाई परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति, तिमीहरूलाई अनुग्रह र शान्ति भनेर भनेको छ। त पावल र तिमोथीको तर्फबाट फिलेमन र अफिया र अर्किपस भएका यी तीन परिवारको बिचमा भएको उनीहरूको घरको मण्डलीलाई यहाँनिर पावलले भन्दछन्, अनुग्रह र शान्ति भनेर भन्दछन्। र पावलमा भएको यो असल गुण थियो। यो मण्डलीप्रति चाहिँ पावलले चाहिँ सान्त्वना दिने गर्नुहुँदथ्यो। तिमीहरूलाई अनुग्रह होस्, परमेश्वरको अनुग्रह होस्, परमेश्वरको शान्ति होस् तपाईँहरू परिवारलाई, तपाईँहरू मण्डलीलाई भनेर चाहिँ पावलले यस प्रकारले यहाँनिर 3 पदमा बताउनु भएको छ। अनि यहाँनिर यो असल गुण चाहिँ पावलमा थियो। अनि तिमोथीले पनि पावलबाट यो कुराहरू सिक्दै जान्छन्। जहाँ पावल छन् त्यहाँ तिमोथी पनि उनको सहयोगी छन् है। त तिमोथीलाई चाहिँ आफ्नो एउटा विश्वासयोग्य सहयोगीको रूपमा चाहिँ पावलले मान्दछन्। र यसरी तिमोथीलाई उनको साथसाथमा यो सङ्गति को बारेमा सिकाएको छ। तिमोथीलाई पावलले साथसाथमा लगेर मण्डलीप्रति को उनले गर्नुपर्ने सेवाको प्रति रूपमा तिमोथीलाई सिकाएको छ, सम्झाएको छ, बुझाएको छ। र यो गुण पावलमा थियो। र पावलले ठुलो गुण मण्डलीमा गरेका छन्। र त्यो तिनवटा परिवारको घरको मण्डलीलाई त्यहाँनिर फिलेमन विशेष त्यहाँको सहकर्मी चाहिँ फिलेमन हुनुहुन्थ्यो तिनीहरूको बिचमा। र यसरी हामी देख्छौँ यहाँनिर ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति सधैँभरि भइरहोस् भनेर चाहिँ भन्दछ। त्यस प्रकारले हामी देख्छौँ यहाँनिर यो गुण चाहिँ अति नै असल गुण, असल नमुना, असल व्यवहार चाहिँ पावलले मण्डलीलाई गरेको हामी देख्छौँ। र यस्ता गुणहरू चाहिँ सबैमा हुनुपर्ने गुणहरू हुन्। सबैले आज जान्नुपर्ने र सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा र यो कुरालाई हामीले पालन गर्नुपर्ने कुराहरू हामी देख्छौँ। र यहाँनिर हामी देख्छौँ त उसले फेरि सम्झाउँदै लागेको छ, प्रभु येशूप्रति र सबै पवित्र जनहरूप्रति, प्रभु येशूप्रति र सबै पवित्र जनहरूप्रति भएका तिम्रा प्रेम र विश्वासको विषयमा सुनेर म मेरा प्रार्थनाहरूमा सधैँभरि तिमीलाई सम्झना गर्दै मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु भनेर भन्दछन्। त यहाँनिर प्रभु येशूप्रति र पवित्र जनहरूप्रति भएका तिम्रा प्रेम र विश्वासको विषयमा के रहेछ? पहिलो कुरा प्रेम रहेछ अनि विश्वासको विषयमा, पवित्र जनहरूप्रति भएका तिम्रा प्रेम र विश्वासको विषयमा सुनेर म मेरा प्रार्थनाहरूमा सधैँभरि तिमीलाई सम्झना गर्दै भनेर भन्दैछ। नाम लिँदै पनि भन्छ, प्रत्येक नाम तल टिप्पणीमा गएर हेऱ्यो भने नाम लिँदै, आज प्रार्थनामा प्रत्येकको नाम लिँदै यहाँनिर प्रभुका जनहरूले प्रार्थना गरेको हामीले देख्छौँ। अस्ति एक हप्ता अगाडि साह्रो हुनुभन्दा अगाडि चाहिँ दाजुले, कुमार दाजुले सबैलाई प्रार्थना गर्नुभयो अरे क्या। सब ठाडै बसेर, न घोप्टिन पनि हुँदैन, यताउता चल्नु चटपटाउनु पनि हुँदैन, ठाडै बसेर त्यो उहाँले प्रार्थना गरिसक्नुपर्ने थियो रहेछ। प्रार्थना गर्नुभएछ, सब खुजुनाबारीका प्रत्येक को नाम लिएर प्रार्थना गर्नुभएछ। प्रार्थना गरेर त्योमा साह्रो हुनुभएछ है। अनि त्यहाँदेखि एक हप्तासम्म त्यत्तिकै आकाशतिर अनुहार भएको, आँखा बन्द गरेको, झुलझुलो मात्रै रहेको अवस्था रहेछ। र त्यस्तो अवस्थामा एक हप्तासम्म बस्नुभएछ दाजु है। अनि एक हप्ता बिहिबार चाहिँ एक हप्ता पुग्छ टक्कै, त्यो प्रार्थना गरेर बिहिबार चाहिँ एक हप्ता टक्कै पुग्छ। अनि त्यहाँबाट बिहिबार चाहिँ उहाँले 4 बजेर 10 मिनट जाँदाखेरि उहाँले प्राण त्याग्नु भएको रहेछ। अब अलिकति हामीले भेटेनौँ, हामी त बजारतिर थियौँ, उता वालमार्टतिर गएका थियौँ, उता भाइको गाडीको ओइल चेन्ज गरेर वालमार्टतिर आउँदैछौँ, वालमार्ट आइपुगेका छौँ। आइपुगेपछि खबर आयो, लु दाजु साह्रै हुनुभयो भनेर खबर आएपछि अनि हामी गयौँ। जाँदा भर्खर उहाँको प्राण गएको रहेछ। अलिअलि तातो, छातीमा तातो अलिअलि रहेछ। अन्त हामीले प्रार्थना गरिदियौँ। त्यस प्रकारले एउटा दाजुको एउटा नमुना सम्झनाको पात्र हुनुहुन्थ्यो, एउटा नमुनाको पात्र, एउटा सम्झनाको पात्र पनि बन्नुभयो। अब उहाँको सम्झना सधैँभरि नै रहने गरिकन उहाँले संसारलाई छोड्नुभयो। उहाँले पाएको प्रतिज्ञा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हितोपदेशको किताब रहेछ, 3 अध्यायको, हितोपदेशको 3 अध्यायको चाहिँ हामीले कहाँ पढ्छौँ भनेदेखि 3 को हितोपदेश 3 को 6 पद पढिदिनुहोस् त, 3 को 6 पद।
आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ।
यो प्रतिज्ञा उहाँले पाउनुभएको रहेछ। सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ भनेर प्रतिज्ञा पाउनुभएको रहेछ। सफल पनि भन्छ। टिप्पणीमा सफल, तिम्रो बाटोमा तिमी जाँदाखेरि तिमी सफल हुन्छौ भनेर पनि भनेको रहेछ। त्यस कारणले उहाँले जो पाएको प्रतिज्ञा रहेछ, त्यो प्रतिज्ञा अनुसार नै उहाँलाई प्रभुले लानुभएको रहेछ। त्यस कारणले यसलाई अचम्म छ है। एक हप्तासम्म झुलझुलो प्रार्थना गरिसकेपछि एक हप्तासम्म झुलझुलो रहेर उहाँ बस्नुभएको थियो। केही खानु पनि नहुने, खाना नदिने पनि, पिउन पनि नदिने अवस्था थियो। पिउन दिनु हुँदैन, खान दिनु हुँदैन भन्ने अवस्था थियो र हस्पिटलबाट त्यसो भन्दथ्यो। त्यसले गर्दा जिउ सबै सुकिसकेको, नसा सुकिसकेको, सबै मासुहरू, नसाहरू, छालाहरू सबै सुकिसकेको अवस्थामा त्यतिन्जेलसम्म उहाँले आफ्नो झैझुरो थामिराख्नु भएको छ। अनि बुधबार हामी पुगेर बेलुका जान पाएनौँ। 9 बजिहालेछ। 9 बजेपछि हामीलाई हस्पिटल जान दिँदैन भनेर अनि भोलिपल्ट हामी गयौँ। भोलिपल्ट हामी 9-10 बजी कतिखेर पुग्यौँ है। अनि 10 बजीतिर पुगेर प्रार्थनाहरू गरिदियौँ। अनि प्रार्थना गरेर अनि हामी फेरि फर्केर आयौँ। त्यसपछि भरेतिर 4 बजेर 10 मिनट जाँदाखेरि चाहिँ उहाँ चाहिँ दाजुको प्राण गएछ भनौँ, 4:10मा चाहिँ। त्यस प्रकारले दाजुको जीवनको अन्त त्यस प्रकारले भयो है। हामीले साससारै भेट्ने चाहिँ मौका पायौँ, तर बोल्न ओर्न चाहिँ हामीले मौका पाएनौँ। बोलाउँदाखेरि अब मलाई त्यस्तो लागेको हो कि नसुनेकै हो, मैले भित्रबाट हाँ गरेको चाहिँ सुनेँ मैले क्या। अन्त त्यहाँदेखि त्यति नै हो उहाँसँग, उहाँलाई दाजु म भाइ दानियल हुँ भनेर भनेको त्यति हाँ गरेको चाहिँ मलाई थाहा भयो। त्यस प्रकारले है, र म कान अलिक कम्ती सुन्ने मान्छे र पनि मलाई त्यो थाहा भएको उहाँले भित्रबाट बोलेको जस्तो आवाज आएको जस्तो मलाई भयो। त्यसले गर्दाखेरि र यसरी त्यो दिन हामीले दाजुलाई 3-4 घन्टाको बादमा उहाँको डेड बडीलाई चाहिँ हामीले फ्युनरल होममा जिम्मा दिएर अनि त्यहाँदेखि हामी घर गएर सेवा गऱ्यौँ। अनि त्यहाँदेखि कन्टिन्यू हामीले सेवा बेलुका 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 गर्दै गयौँ, गर्दै गयौँ। र यसरी हामीले शनिबार दफनको सेवा सकेर हामी फर्क्यौँ। राम्रै भयो सेवा, दुर्बलता कमजोरतामा सेवाहरू भए। यहाँको भाइहरू प्रायः काममा जानुपर्दो रहेछ, कोहीको बिहानको टिप रहेछ, कोहीको बेलुकाको टिप रहेछ काम। अनि कतिजना अब यसो अगाडि बसिदिने मान्छे पनि छैन रहेछ, बेलुका काममा गइहाल्दो रहेछन् सबै। अन्त अन्तखेरि उहाँलाई सहयोग पुर्याउन सकियो भनौँ न त्यति चाहिँ अब। अनि त्यस्तो प्रकारले है, दाजुले धेरैलाई त्यहाँको मण्डलीलाई सान्त्वना दिनुभएको थियो। र नमुनाको पात्र हुनुहुन्थ्यो उहाँ। परिवार सबै प्रभुलाई पाएको छ, सबैले सेवा गर्छन्। तिनजना छोराहरू छन्, तिनजना बुहारी छन्, सबैले प्रभुको सेवा गर्छन्। अनि छोरी ज्वाइँ पनि छन्, एउटी छोरी ज्वाइँ छन्। अनि उहाँले पनि प्रभुकै सेवा गर्दछन् र सबैले प्रभुलाई राम्रोसँगले चिनेको छ उहाँको परिवारमा। र यसरी आफन्तहरू पनि थुप्रो हुनुहुँदो रहेछ। आफन्तहरूले पनि धेरै सहायता पुर्याएको छ त्यहाँनिर उहाँलाई, काम धन्दामा धेरै कुरामा सहयोग पुर्याएको छ। अनि त्यहाँको स्थानीय मण्डलीले पनि सहयोग पुर्याएको छ, धेरै नै सहयोग पुर्याएको छ उहाँलाई। र यसरी त्यो परिवारमा सफलता भएको छ। र यसरी उहाँको परिवारको लागि हामीले लगातार प्रार्थना गरिदिनु परेको छ। र उहाँको सट्टामा भाइ एचबीलाई हामीले प्रार्थना गरेका छौँ। दाजुको सिटमा एचबी भाइले नै दाजु कुमारको सट्टामा सेवा गर्नुपर्छ भन्ने कुराहरू हामीले प्रार्थनामा राखेका छौँ। उहाँलाई राखेर प्रार्थना पनि गरिदिएका छौँ हामीले। र यस प्रकारले र फेरि दाजुमा त्यति ठुलो नमुना थियो है। भाइ रुबेनलाई थाहा छ, हामीलाई थाहा छ है, दाजुले सेवा गरेको। र भाइ चरणले पनि एउटा वचन दिनुभएको थियो कि मान्छे अनुशासनमा राख्दाखेरि पनि गुनासो नगर्ने खालको हुनुहुन्थ्यो। अनुशासनमा एकचोटि उहाँलाई अनुशासनमा बस्नु पर्यो अरे है। अनुशासनमा किन बस्नु पर्यो भन्दाखेरि चाहिँ उहाँ चाहिँ जयगाउँ जानुपर्ने भयो अरे। त्यहाँ चाहिँ जिम्मेवारी खडा राखेको छ उहाँलाई।
बाध्यता पऱ्यो अरे, त्यही गाउँ गएर उहाँको अलिकति जमिनहरू घरहरू हेर्नुपर्ने बाध्यता भएर जानुपर्ने भयो अरे। अनि मण्डलीले अलिकति उहाँलाई अनुशासन राखेको थियो अरे। तर त्यो अनुशासनमा चाहिँ उहाँ आज्ञाकारी भएर गुनासो नगरिकन बस्नुभयो अरे। त्यस प्रकारले जो गवाही उहाँको छ। यसरी नै आज हामीले है नम्र भएर धीरजी भएर प्रभुको सेवा गर्नुपर्नेछ भन्ने कुरा उहाँबाट हामीले पाठहरू सिक्छौँ क्या। धेरै पाठहरू हामीले सिकेका छौँ उहाँबाट। हामीले सोध्नुपर्ने मान्छे, हामीले सल्लाह दिनुपर्ने मान्छे हुनुहुन्थ्यो उहाँ। मैले कोही बेला अब कति कुरामा सोध्नु पनि पर्थ्यो। सोद्धा चाहिँ उहाँले हामीभन्दा तपाईँ जान्ने हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, र पनि यस्तो यस्तो कुरो हो भाइ भनेर भन्नुहुन्थ्यो। त्यस प्रकारले उहाँको घरमा जाँदा पनि कति राम्रोसँगले उहाँले पाहुनाइ गर्नुहुन्थ्यो। र उहाँको त म भाइ हुँ, आत्मिक स्तरमा पनि कमजोरी भाइ पनि हुँ, र पनि उहाँले आत्मिक स्तरमा चाहिँ दाजु जस्तो सम्झिनुहुन्थ्यो र ओछ्याउने कुरोहरू हालिदिइहाल्नुहुन्थ्यो। बहिनीलाई भन्नुहुन्थ्यो, ओछ्याउने हालिदियो भाइलाई, भाइ आउनुभयो भन्नुहुन्थ्यो। त्यतिखेर आदर गर्नुहुन्थ्यो प्रभुको जनहरूको, सबैलाई आदर गर्नुहुन्थ्यो। र यसरी उहाँको गुण चाहिँ यति राम्रो गुण थियो, विश्वासमा अनि धीरजमा, सहनशीलता, अनि उहाँमा असल गुण नम्रता थियो। र त्यसरी उहाँले आफ्नो जीवनको सेवाकार्य पुरा गरेर उहाँ प्रभुमा सुत्नुभयो। र यसरी आज हामीले उहाँबाट धेरै पाठ सिकेका छौँ कि अब हामीले पनि हाम्रो सेवालाई कसरी पुरा गर्नुपर्छ भन्ने कुरा। र यसरी पावलले पनि फिलेमनलाई पनि अझै उत्साह दिइरहेका छन्, सान्त्वना दिइरहेका छन्, हौसला दिइरहेका छन्। र भन्दछ, हामीले 4 र 5 पदलाई पढेका छौँ। अनि सम्झना गर्दै मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु कि ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको ज्ञानद्वारा तिम्रो विश्वासको सङ्गति चाहिँ प्रभावकारी होस् भनिकन 6 पदमा भन्दछ। यहाँ भन्दछ, पावलले फिलेमनलाई यसरी भन्दछन् कि ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको ज्ञानद्वारा तिम्रो विश्वासको सङ्गति चाहिँ कस्तो होस् अरे, प्रभावकारी होस् भनेर यसरी भन्दो रहेछन्। त सङ्गति चाहिँ कस्तो हुनुपर्छ अरे? प्रभावकारी, असल कुराको ज्ञान। त हामीलाई प्रभुले असल कुराको ज्ञान दिएको छ है। सांसारिक ज्ञान होइन, मान मर्यादाको ज्ञान होइन, पढन्ताको ज्ञान होइन, तर हामीलाई चाहिँ आत्मिक ज्ञान, असल कुराको ज्ञान, प्रभुप्रतिको ज्ञान, प्रभुले दिनुभएको ज्ञान हामीलाई दिनुभएको कुरा पावलले त्यसरी बताउँदछन्। अनि ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको ज्ञानद्वारा। त ख्रीष्ट येशूले मात्रै हामीलाई असल ज्ञान दिनुहुन्छ है। यो संसारमा हामी रहन्जेल तपाईँ र मलाई। तर यो ज्ञान चाहिँ कस्तो ज्ञान हो? त विश्वासको सङ्गतिको लागि, यो सङ्गतिको लागि ज्ञान हो। अनि ख्रीष्टको ज्ञानको सङ्गति चाहिँ, विश्वासको सङ्गति चाहिँ एकदमै प्रभावकारी हुन्छ भनेर भन्छ। प्रभावकारी, असल कुराको ज्ञानको प्रभावकारी भन्दछ। किनकि हे भाइ, तिम्रो प्रेममा हामी ठुलो आनन्द र सान्त्वना पाउँछौँ, किनभने तिमीद्वारा पवित्र जनहरूका हृदयहरू शीतल पनि पारिएका छन् भनेर भन्छ। यहाँ भन्दछ, तिम्रो प्रेममा हामी ठुलो आनन्द र सान्त्वना पाउँछौँ, किनभने तिमीद्वारा पवित्र जनहरूका हृदयहरू शीतल पारिएका छन् भनेर भन्छ। त्यसले गर्दाखेरि भन्छ, थेसलोनिकीको किताब पहिला थेसलोनिकी 4को 18 पदले भन्छ, 4को 18 पदले भन्छ, पहिला थेसलोनिकीको किताब 4को 17 र 18 पद भन्छ।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
उठाइनेछौँ।
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
प्रभुको साथमा रहनेछौँ।
यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ।
यी वचनहरूद्वारा एका दोस्रालाई सान्त्वना देऊ भनिकन भन्छ। त्यस प्रकारले एक दिन हामी निश्चय नै जीवित रहिरहेकाहरू, जीवित पारिएकाहरू है, उहाँहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ अरे? हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। जीवित, प्रभुमा जीवित भएका, सबै कुराबाट छुटकारा पाएका, पापबाट छुटकारा पाएका, हरेक प्रकारका कुराहरूबाट छुटकारा पाएका, खराब कुराहरूबाट छुटकारा पाएका लोकहरूलाई चाहिँ प्रभुले निश्चय नै उहाँको साथमा लानुहुन्छ भन्ने कुरा है हामी देख्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी देख्छौँ कि आज हामीलाई प्रभुले त्यो असल कुराको ज्ञान दिनुभएको छ कि जुन चाहिँ ज्ञान संसारको ज्ञान होइन, यो ज्ञान चाहिँ ख्रीष्ट येशूमा भएको ज्ञान र सङ्गति पनि ख्रीष्ट येशूमा विश्वासको सङ्गति, विश्वासको सङ्गति, जो सङ्गति चाहिँ प्रभावकारी हुन्छ, त्यसले प्रभाव पार्छ, अरूलाई पनि प्रभाव पार्छ र त्यहाँ धेरैलाई प्रभाव पर्यो त्यो सङ्गतिले। त्यहाँको सङ्गतिले धेरै मान्छेलाई प्रभाव पर्यो। त्यो दुई तिनजनाले भन्दैछ, तपाईँ बाइबल नहेरिकन पद ठिक ठिक भन्नुहुन्छ त, तपाईँहरूले कसरी तपाईँले पद याद गर्नुहुन्छ भनेर भन्दै थियो। अरू मण्डलीका भाइहरूले बहिनीहरूले भन्दै थियो, बाइबल नहेरिकन तपाईँले टक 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 पद भन्नुहुन्छ त, पढ्दा ठिकै छ त, सबै मिस्टेक छैन त, कसरी तपाईँले बाइबलको नलेज, बाइबलको ज्ञान प्राप्त गर्नुहुन्छ? तपाईँले बाइबल पढ्न लाउनुहुन्छ, तर तपाईँले बाइबल नहेरी हातमा बाइबल हुन्छ, तर तपाईँले पद पल्टाएको हुँदैन, तर ठिक ठिक भन्नुहुन्छ। कस्तो अचम्मको कुराहरू छ आज तपाईँहरूमा, यो तपाईँले वचन दिएको कुराहरूमा भनेर भन्दैछु, दुई तिनजना भाइहरूले भन्दै थियो। त्यस प्रकारले त हामीले बाइबलको वचन चाहिँ एकदमै मनन गर्नुपर्नेछ। बाइबलको वचन चाहिँ हामीले एकदमै ध्यान दिनुपर्नेछ। वचनमा वचन ठिक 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 राख्नुपर्नेछ, हृदयमा कपेर राख्नुपर्नेछ बाइबलको वचनलाई है। तब प्रभुको वचन चाहिँ हामीले एजिकलको किताबमा भन्छ कि वचन खानुपर्छ भनेर भन्छ। मह जस्तै हुन्छ अरे प्रभुको वचन चाहिँ भनेर एजिकलको किताबमा भन्छ। त्यस कारणले हामी देख्छौँ यहाँनिर कि आज एउटा भाइ थियो, जस्तो भाइ थियो त्यो फिलेमनसँग थियो पहिला। त्यो भाइ चाहिँ फिलेमनसँग बसेको थियो, तर फिलेमनका साथबाट त्यो भाइ अलिकति उसले काम अलिकति बिगारेर गएछ। त्यो भाइको नाम चाहिँ अन्सिमस हो। अन्सिमस भाइ चाहिँ गएर उहाँ कैदी ठाउँमा पावल भएको ठाउँ पुगेछ। अनि पावललाई भेटेछ। कसरी भेट्यो? पावललाई भेटेछ। अनि पावलद्वाराबाट त्यो भाइको जीवनमा परिवर्तन आएछ। पावलले सम्झाएर बुझाएर प्रभुमा जन्माएछन् पावलले। र जन्माएर फेरि त्यो भाइ त फेरि पावलसँग बस्यो। अनि फेरि अनि पावलले फिलेमनलाई भन्छन्, त्यो तिम्रो साथबाट गएको भाइ थियो, अन्सिमस भाइ छ, त्यो भाइ चाहिँ अहिले मसँग छन्। अनि ती भाइ चाहिँ अहिले मसँग रहेका छन् र यहाँ भन्दैछ 8 पदमा, यसकारण जुन कुरा उचित छ त्यसको विषयमा हामीलाई आज्ञा दिन ख्रीष्टमा मलाई बडो हिम्मत हुन्छ भनेर भन्दै लगिरहेको छ 8 पददेखि।
तरै पनि म पावल एउटा बुढो मान्छे भएर र अहिले चाहिँ येशू ख्रीष्टको कैदी पनि भइकन म प्रेमको कारणले बरु तिमीलाई बिन्ती गर्दछु भनेर भन्दैछ। फिलेमनलाई भन्दैछ। फिलेमनसँग पावलको बात भइराखेको छ। माथिदेखि नै 1 पददेखि नै बात भएको भएकै जाँदैछ। अनि अहिले 9 पदसम्म बात गरेको कुरा पाउँछौँ। अनि उता पनि बात गरेको पाउँछौँ। म तिमीलाई मेरो छोरा अन्सिमसका लागि बिन्ती गर्दछु। मेरो छोरा भन्दैछन्। अन्सिमस एक समय फिलेमनको घरबाट गएका थिए। अनि अलिकति काम बिगारेर केही क्षति पुर्याएर गएका थिए। भर्खरको जवान थियो होला। त्यतिखेर फिलेमनको केही क्षति पुर्याएर गएका थिए। अनि पावलको पासमा पुगेर पावलले नयाँ तरिकाले पावलमा भइकन परमेश्वरलाई चिन्ने माध्यम भयो। त्यो अन्सिमसले परमेश्वरलाई चिन्यो पावलको तर्फबाट। त्यहाँदेखि पावलले भन्छन्, मैले नयाँ गरेर जन्माएको छु, मेरो बन्धनमा जन्माएको छु भन्छन्। 10 पदमा म तिमीलाई मेरो र अन्सिमसका लागि बिन्ती गर्दछु, जसलाई मैले मेरो बन्धनमा जन्माएको छु भनेर भन्दछन्। र भन्दछ यहाँनिर नेल जेलमा अरे, नेल जेलमा हुँदाखेरि अरे, र भन्दछ यहाँनिर म तिमीलाई मेरो र अन्सिमसका लागि बिन्ती गर्दछु, जसलाई मैले मेरो बन्धनमा जन्माएको छु भनिकन जन्माएको हुँ भनेर भन्दैछ। 11 पदमा पढिदिनु त, 11 पदमा एक समय कस्तो थियो त्यो मान्छे?
जो चाहिँ एक समय तिम्रा निम्ति काम नलाग्दो थियो, तर अब त तिम्रा निम्ति साथै मेरा निम्ति काम लाग्दो भएको छ। उसलाई मैले फर्काई पठाएको छु। यसकारण उसलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, ग्रहण गर।
है भन्दछ। एक समय तिम्रा निम्ति काम नलाग्दो थियो, तर अब त, जो चाहिँ एक समय तिम्रा निम्ति काम नलाग्दो थियो, तर अब त तिम्रा निम्ति साथै मेरा निम्ति काम लाग्दो भएको छ भनेर पावलले भन्दैछ। एक समय तिम्रा निम्ति काम नलाग्दो थियो, तिम्रो घरबाट निस्किएर गयो र म कहाँ आयो, कैदीमा नेल जेलमा रह्यो, तर अब त मैले उनलाई जन्माएको छु, तिम्रा निम्ति र मेरा निम्ति काममा लाग्ने भएको छ। एक समय काम नलाग्ने थियो, तर ऊ काम लाग्दो भएको छ। उसलाई मैले फर्काइ पठाएको छु। यसकारण उसलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो ग्रहण गर भनिकन भन्दैछ। अब त्यो अन्तिममा त के भएछ? फिलेमनका निम्ति पनि, पावलका निम्ति पनि, सबैका निम्ति के भएछ? काम लाग्दो भएछ, हृदयको टुक्रा पो भएछ अन्तिममा त। त्यसले गर्दाखेरि चाहिँ उसलाई जे मेरो आफ्नै हृदयको टुक्रा हो, तिमीले ग्रहण गर भनेर पनि भन्दैछ। अर्थात् हृदय अब के भएको छ? बदली भएको छ। हृदय के भएको छ? परिवर्तन भएको छ भनेको छ। ग्रहण गर भनेको छ। त्यसले गर्दा सुसमाचारको यस वर्णनमा तिम्रो सट्टामा मैले मेरो सेवा गरोस्, उसलाई मैले मसित राख्ने इच्छा गरेको थिएँ, तर तिम्रो मन्जुरी बिना मैले केही गर्ने इच्छा गरिनँ। अब यो अन्सिमसलाई चाहिँ मैले प्रभुमा जन्माएँ, प्रभुमा एउटा काम नलाग्ने मान्छे काममा लाग्ने बनाएँ। मेरो बन्धनमा ऊ नयाँ प्रकारले जन्मिएको छ। म राख्न चाहन्थेँ, मेरो सेवा गरोस् भन्ने चाहन्थेँ, तर म तिम्रो मन्जुरी बेगर मेरो साथमा म राख्न चाहदिनँ भनेर भन्दछ। तिम्रो मन्जुरी बिना मैले केही गर्ने इच्छा गरिनँ। तिम्रो भलाइको काम करले होइन, तर इच्छासहितको होस्। र यस प्रकारले यहाँनिर फिलेमनलाई नै पावलले भन्दै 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 पावलले अर्ती दिँदै ल्याइरहेको छ। र भन्छ, किनभने सायद तिमीले उसलाई सधैँभरिका निम्ति प्राप्त गर्न सक भनेर नि ऊ केही समयका निम्ति तिमीबाट अलग भएको होला। 15 पदमा है। अब ओनेसिमस चाहिँ एउटा फिलेमनको लागि काम लाग्ने पात्र बन्न पुग्छ। अब एउटा दास जस्तो होइन, तर दासभन्दा बढी एउटा प्यारो भाइ जस्तो, विशेष गरी मेरो लागि, झन् बढ्ता गरी तिम्रो लागि, दुवै शरीरमा पनि प्रभुमा पनि। प्रभुमा पनि अब तिमीलाई काम लाग्छ, शरीरमा पनि तिमीलाई काम लाग्छ भनिकन चाहिँ फेरि ओनेसिमसलाई चाहिँ फिलेमन कहाँ पठाइदिन पावलले चाहिराखेका छन्। एउटा काम लाग्ने भाँडो बनाएर, काम लाग्ने पात्र बनाएर, एउटा हृदयको पात्र बनाएर चाहिँ पावलले पठाइदिन खोज्दैछन्। यसकारण उसले जति पनि है, यहाँ भन्छ, तल गएर हेऱ्यो भने उसले जति क्षति पुर्याएको थियो त्यो म तिरिदिन्छु भनेर भन्दैछ। यहाँ 17 पदले चाहिँ भन्दैछ, यदि तिमी मलाई एउटा साझेदार सम्झन्छ भने मलाई जस्तै गरी उसलाई ग्रहण गर, मलाई जस्तै यो ओनेसिमसलाई पनि तिमीले ग्रहण गर है भनेर भन्दैछ। तिमीलाई केही खराबी गरेको छ भने अथवा उसलाई तिम्रो केही ऋण लागेको छ भने त्यो मेरो हिसाबमा लेखिदेऊ। म पावलले आफ्नै हातले यो लेखेको हुँ, म यो तिर्नेछु, तर पनि तिमीलाई मेरो ऋण लागेको छ त्यो तिमी आफै भने म तिमीलाई भन्दिनँ भनेर जति पनि तिर्न पर्ने कुराहरू छ भने पनि म तिरिदिन्छु। उसले तिम्रो के हानि गरेको छ, के बिजोग गरेको छ, के क्षति पुर्याएको छ, यदि ऋणी भएको छ, यो ओनेसिमस ऋणी भएको छ, त्यो ओनेसिमस ऋणी भएको सट्टामा म तिरिदिन्छु भनेर चाहिँ पावलले भन्दछन्। यस्तो प्रकारको गुण पावलमा थियो। र यसरी नै मण्डलीप्रति चाहिँ पावलले यो गुण आज दर्शाएका छन् है। यो नम्रता, यो दीनतापूर्वक अरूप्रति दयालु, अरूप्रति प्रेमी, अरूप्रति सान्त्वना, अरूप्रति श्रद्धा र भक्तिको जीवन जिउने पावल छन्। त्यस कारणले भन्छ, दोस्रो कोरिन्थी 4 अध्यायको 13 पदमा पनि हामी पाउँछौँ। 4 अध्यायको 13 पदमा पनि मलाई पनि तिमीले मेरो हृदय शीतल पारिदेऊ। 4:13। 4:13 पदमा भन्छ, हामीसित विश्वासको आत्मा भएको हुनाले मैले विश्वास गरेको, यसै कारण मैले पनि, अनि लेख्यो भने हामी पनि विश्वास गरेको कारण हामी पनि बोल्दछौँ। र भन्दछ यहाँनिर 7:13मा पनि, 7:13मा, दोस्रो कोरिन्थी 7:13मा त्यहाँ शीतलता, सान्त्वनाको कुरा गर्दछ।
यसै कारण तिमीहरूले सान्त्वना पाएकोमा हामीले सान्त्वना पाएका छौँ।
सान्त्वना पाएका छौँ।
तीतसको आनन्दको कारणले झन् साह्रै आनन्दित भएका छौँ।
भएका छौँ।
किनकि तिमीहरू सबैबाट उनको आत्माले शीतलता पाएको छ।
तीतसले पनि, अब तिमोथी त पावलको दाहिने हात भए, तीतस पनि भएछन्। त तीतसले जहाँ जहाँ गएर सेवा गर्थे, सङ्गति गर्थे, भिजिट गर्थे, अरूलाई सङ्गति दिन्थे, त्यहाँ सान्त्वना पाइन्थ्यो भनेर भन्छ क्या। यहाँ भन्छ, यसै कारण तिमीहरूले सान्त्वना पाएकोमा हामीले सान्त्वना पाएका छौँ। तीतसको आनन्दको कारणले झन् साह्रै आनन्दित भएका छौँ, किनकि तिमीहरू सबैबाट उनको आत्माले शीतलता पाएको छ भनेर भन्छ। र यहाँ 20 पदमा नि भन्छ, 20 पदमा भन्दछ, हे भाइ, तिमीबाट म प्रभुमा आनन्द पाऊँ, मेरो हृदयलाई प्रभुमा शीतल पारिदेऊ। तिम्रो आज्ञाकारितामा भरोसा राखेर मैले भनेको भन्दा बढी तिमीले गर्नेछौ भन्ने जानेर मैले तिमीलाई लेखेँ भनिकन 20 र 21 पदमा भन्दछ। त्यस प्रकारले त पावलको द्वाराबाट मण्डलीमा कति सान्त्वना मिल्दो रहेछ त। त्यो सानो मण्डली, 3 परिवारको मण्डलीमा पावल गएर त्यो सानो मण्डलीमा गएर पनि उहाँले त्यसरी एउटा उन्नतिको कारण भएको छ। एउटा भाइलाई जन्माएर ल्याएर त्यहीँ ल्याएर जिम्मा दिएको छ। त ऊबाट फिलेमनबाट भएर गएको भाइ, फिलेमनबाट टाढिएर गएको भाइ पावलले सङ्गेटेर एउटा नयाँ तरिकाले जन्माएर काममा लाग्ने भाँडो बनाएर र पात्र बनाएर ल्याएर फिलेमनका ल्याएर पावलले जिम्मा दिँदैछन्। त्यस प्रकारले है त्यस्तो खालको सङ्गति पावलले गरेको हामी देख्छौँ। त्यस कारणले आज हामीलाई पनि प्रभुले यही सल्लाह दिनुहुन्छ कि वचनद्वारा। यहाँ यहूदाको पत्रीमा पनि बडा मिठो कुरा पाउँछ क्या त। यहूदा कहाँ छ भने जुदा पनि भन्छ होइन, जुदा त्यो पनि एक अध्याय छ, जुदा एक अध्याय छ, जुदा एक अध्याय एक अध्यायको हामी कति पढ्छौँ भनेदेखि चाहिँ जुदाको किताब 12 पदमा पढ्नु त, सरी माफ गर्नु होला, जुदाको 20 पदमा पढ्नु त, जुदा 20 पदमा।
तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर।
अनि 21
आफूलाई परमेश्वरको प्रेममा लगाइराख र अनन्त जीवनका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहो।
लगाइराख बाटो हेर्दै रहो है। त्यो भन्दछ आज हामीलाई पनि प्रभुले सल्लाह दिनुहुँदछ, भन्दछ तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर्दै आफूलाई परमेश्वर प्रेममा लगाइराख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहो। 22 पद पढ्नु छ,
अनि यो भिन्नता राखेर कसैलाई दया गर र अरूलाई आगोबाट थुतेर डरको साथ बचाओ।
दया गर, बचायो,
शरीरद्वारा कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर।
घृणा गर, वस्त्रलाई पनि के गर, घृणा गर, शरीरबाट कलङ्कित भएको वस्त्रलाई घृणा गर। अस्ति प्रेयर होममा वचन आइरहेको थियो। हुन पनि यसो हेरेको सबै मान्छे कालै मात्रै लुगा लगाएको छ, धेरै मान्छे कालो लुगा लगाएको, वचन त्यस्तै आयो। हामीले उद्धार पाएका, अन्धकारबाट छुटकारा पाएका, कालोबाट सेतो बनाउनु भएको छ परमेश्वरले भन्ने वचन आइरहेको थियो। र भन्दा यहाँनिर प्रकाशित वाक्य कतिमा छ? 19:8 पदमा पनि छ होइन? 19:8 पदमा, 19:8 पदमा, 19:8 पदमा।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरने अधिकार दिइयो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
यहाँनिर मिहिन मलमल अनि पुजारीहरूले कस्तो वस्त्र लगाउनुपर्छ अरे? पुजारीहरूले भने भन्छ भजन सङ्ग्रहमा पनि छ नि, भजन सङ्ग्रहमा पनि हामी पाउँछौँ है। भजन सङ्ग्रहमा, भजन सङ्ग्रह 132:9 पद, पुजारीहरूले कस्तो वस्त्र लगाउनुपर्छ अरे? 132:9।
तपाईँका पुजारीहरूले धार्मिकताको वस्त्र पहिरेका हुन् अनि तपाईँका पवित्र जनहरू हर्षले चिच्याउन्।
तपाईँका पुजारीहरूले धार्मिकताको वस्त्र पहिरेका हुन् अनि तपाईँका पवित्र जनहरू हर्षले चिच्याउन् भनेर भन्दछ। पुजारीहरूले सफेद एकदम सेता वस्त्र लगाएर, धार्मिकताको वस्त्र लगाएर पहिरेर अनि पवित्र जनहरू हर्षले चिच्याउँछन् भनिकन भन्छ है। अनि त्यसले गर्दाखेरि भन्दछ हर्षले चिच्याउन् भनेर भन्दछ है, भन्दछ तपाईँको पवित्र जनहरू हर्षले चिच्याउन्, धार्मिकताको वस्त्र पहिरेका हुन् भनिकन भन्दछ। आज हामी पुजारी, सबै पुजारी है, प्रभुका उद्धार पाएका लोकहरू, आज तपाईँ हामी सबै नै पुजारी हौँ। र भरिसके आज हामीले है भरिसके एउटा उदाहरण नमुना पनि हुनुपर्ने छ। त्यस कारणले त्यो वचन त्यस्तो आएको छ, त्यो साँच्चै नै हो है। वचन हेर्दा साँच्चै आज हामीले कस्तो वस्त्र पहिरिनु पर्नेछ। जब यहाँ कतिमा पनि छ नि, कतिमा छ, एजिकेलमा होइन, एजिकेलमा 16को 10 पदमा होला हौ, पढ्नु त 16को 10 पदमा।
अनि मैले तँलाई कारचोपी वस्त्र पहिराइदिए, तपाईँ सिलको छालाका जुत्ता लगाइदिए, तेरो कम्मर मिहिन मलमलले कसिदिए र तँलाई रेशमको लुगाले ढाकिदिए।
है। अनि त्यसले गर्दाखेरि आज मिनमिन वस्त्र चाहिँ के हो त? हाम्रो नम्रताको काम, मलिन काम, धार्मिकताको काम हो। मिनमिन वस्त्र चाहिँ जो हामीले वस्त्र पहिरँदछौँ त्यो वस्त्र चाहिँ एकदम मलमल वस्त्रको चाहिँ एउटा अर्थ छ कि हामीले अति नै नम्र भएर, अति नै दीन भएर, अति नै आज्ञाकारी भएर, अति नै प्रेममा र पवित्रतामा परमेश्वरको सेवा गर्ने जनहरूलाई चाहिँ मिन वस्त्र पहिरेको एउटा उदाहरण हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि भन्दछ, यो यहूदाको पत्रीमा भन्दछ नि, भन्दछ, कतिमा छ, 23 पदमा पढ्नु त, यहूदाको पत्री 23 पदमा। र अरूलाई आगोबाट छुटेर डरको साथ बचाऊ, शरीरद्वारा कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर। र शरीरद्वारा कलङ्कित भएको वस्त्रले चाहिँ के देखाउँछ त भन्दाखेरि चाहिँ पापमय जीवनलाई देखाउँछ। कलङ्कित वस्त्र चाहिँ पापमय वस्त्र, उद्धार रहितको वस्त्र भन्ने कुरालाई देखाउँछ। तर आज उद्धार पाएका लोकहरूको चाहिँ वस्त्र कस्तो हुन्छ अरे? धार्मिकताको वस्त्र हुँदछ। अनि धेरै जग्गा पाउँदछौँ, प्रकाश वाक्यमा, अरू जग्गामा पनि धेरै जग्गा हामी पाउँदछौँ। तर आज हामी के देख्छौँ भन्दाखेरि चाहिँ आज हामीले पवित्र विश्वासमा है सान्त्वना, आनन्द, हर्षताको कुरा अनि हाम्रो धार्मिकताको काम चाहिँ कस्तो हुनुपर्छ अरे? सफल, सफेद वस्त्र लगाएर चाहिँ धार्मिकताको काम चाहिँ पुरा गर्नुपर्छ भन्ने कुराहरू वचनबाट अहिले हामीले हेर्दैछौँ। त्यसले गर्दाखेरि प्रभुले हामीलाई सहायता गरेका हुन्। छोटो वचनमा प्रभुले हामीलाई आशिष दिएका हुन्।